काठमाडौँ उपत्यकामा विकासको नाममा थुप्रै योजना सुरु भएका छन्, तर कतिपय योजना समयमै पुरा नहुँदा नागरिकले प्रत्यक्ष लाभ लिन सकेका छैनन्। तर न्युरोड र दरबार मार्गको एउटा सफल उदाहरण भने आशाको किरण बनेको छ। एक समय अस्तव्यस्त तार र बिजुलीको पोलले भरिएको यो क्षेत्र अहिले सुन्दर, व्यवस्थित र खुल्ला देखिन थालेको छ। कुनै समय यो क्षेत्रमा फुटपाथको बीच भागमा रहेको बिजुलीको पोलका कारण सर्वसाधारणले हिडडुल गर्नका लागि सास्ती बेहोर्नु परेको थियो। अहिले सो क्षेत्रको बिजुलीको तार, पोल र इन्टरनेट सेवाका तारहरू भूमिगत गरिएसँगै सुन्दर र चिटिक्क देखिएका छन्। यही अव्यवस्थित रूपमा कुरूप देखिएको पोलमा गुजुल्टिएका तार, इन्टरनेट लगायतका तारहरू व्यवस्थित गर्ने भन्दै 2076 सालमा सरकारले तारलाई भूमिगत गर्ने प्रक्रिया अगाडि बढाएको थियो। तर भूमिगत कामको सुरु भएको 5 वर्ष बितिसक्दा पनि अझै काठमाडौँ उपत्यकामै काम पुरा भएको छैन। योजनाभित्र परेका उपत्यकाका अधिकांश ठाउँहरूमध्ये विद्युत प्राधिकरण र काठमाडौँ महानगरको समन्वयमा सुरु भएको न्युरोड–दरबारमार्गको क्षेत्रको काम भने सबैका लागि स्वागतयोग्य बनेको छ।
एकदम राम्रो छ, बालेन सरकै काम हो पक्कै होइन। बालेन सरको काम एकदम राम्रो छ। यस्तो मान्छे चाहिँ देशमा अलिक हुनुपर्छ, 8-10 जना भयो भने अहिलेका नेताहरू सफाइ हुन्छन्। उहाँको काम एक नम्बर छ। पहिलेको काठमाडौँ र अहिलेको काठमाडौँ हेर्नुहोस् न कस्तो छ।
धेरै काम किन भएको छ भन्दा एउटा रोड बनाउनु पर्यो भने पहिले ठेकेदारले जस्तो तल्लो स्तरको र मेटेरियल ल्याएर हाल्थ्यो, धेरै नराम्रो तत्त्व गर्थ्यो भने अहिले चाहिँ डराउँछ, काहीँ उजुर पऱ्यो भने त्यसको फेरि ठेकै रद्द हुन्छ। त्यो भएर डर चाहिँ छ यिनीहरूलाई। होइन, मलाई के भने उहाँले तारलाई जसरी भूमिगत गर्न खोज्नु भएको छ, वास्तवमा सहर एउटा राम्रो बनाउनलाई भूमिगत तार राख्नु जरुरी हुन्छ।
न्युरोडको जुद्ध शमशेरको शालिगदेखि इन्द्रचोकसम्मको फराकिला पैदल मार्ग र पोल हटाउँदा अझै खुल्ला देखिएको छ। त्यसमाथि काठमाडौँ महानगरपालिकाले फुटपाथ बढाउँदा र जथाभावी राखेका बोर्ड हटाउँदा सर्वसाधारणलाई सुविधा मात्र नभई आकर्षण समेत बढेको छ। तर न्युरोड र दरबारमार्ग बाहेक अन्य काठमाडौँ उपत्यकाका क्षेत्र भने अव्यवस्थित तारका कारण सहर कुरूप अवस्थामा छन्। काठमाडौँ महानगरपालिकाका अनुसार तार भूमिगत गर्ने योजना नेपाल विद्युत प्राधिकरण र महानगरको समन्वयमा भइरहेको छ, जस अन्तर्गत न्युरोड, दरबारमार्ग जस्ता ठाउँहरूमा सहरलाई तार रहित बनाउने उद्देश्यसहित काम सम्पन्न भइसकेको छ भने अन्य ठाउँहरूमा तार भूमिगत गर्ने योजना रहेको महानगरले जनाएको छ।
र विद्युत प्राधिकरणको समन्वयमा उज्यालो सहर भन्ने हामीले सहकार्य गरेर अहिले बत्ती बालेका छौँ। सोही अनुसार विद्युत प्राधिकरणले महानगर सहरभित्र सबै ठाउँमा चाहिँ अहिले अन्डरग्राउन्ड वायरहरू राखिसकेका छन् र डिस्ट्रिब्युसनको कामहरू गर्न सुरु गर्न लागेको अवस्था छ। त्यो अवस्थामा उसलाई आवश्यक सहयोगहरू काठमाडौँ महानगरपालिकाले गर्ने भन्ने एउटा चाहिँ सहमति भएको हुन्छ।
त्यसो त विद्युत प्राधिकरणले काठमाडौँका अन्य स्थानमा रहेका खुल्ला तारलाई भूमिगत बनाउने काम गरिरहेको छ, तर अझै पनि खुल्ला तारका कारण अस्तव्यस्त रहेका स्थानको काम पूर्ण हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।